जुन 50%को नियम लगाएको थियो त्यसलाई पनि 70% ल्याइदिएका छन्। भनेपछि अलिकति दुःखदो कुरा के हो भने यो अलिकति हामीलाई हेपेकै जस्तो देखियो होइन, तपाईँको मोनिटरी पोलिसी हेर्दाखेरि। अब let's see होइन, अब सबैले यदि पोजिटिभ सोध्छन् भने राम्रै छ, त्यसमा चाहिँ म चाहिँ नेगेटिभ छुइनँ। तर हामीले सबै पक्ष चाहिँ बुझेर राख्यौँ भने यसले चाहिँ हामीलाई भोलि ट्रेड गर्न चाहिँ सहज वातावरण दिन्छ भन्ने कुरा मात्र हो, अरू केही पनि होइन। Thank you.
राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई अलिकति सौताको छोराको जस्तो व्यवहार गर्यो भने जस्तो फिल आयो होइन दिपेन्द्रजी? अलिकति अब त्यो गाडीवालालाई नि अलिकति रिक्स वेट घटाइदिने, अझ जग्गामा नि चलायमान होस् भनेर अलिकति खुकुलो गरिदिने, हामीपट्टि चाहिँ कुनै तरिकाबाट कुनै एङ्गलबाट नि नछुँदाखेरि हामीलाई चाहिँ अब हाम्रो पहुँच नपुगेको हो कि हामीले अलिकति त्यहाँ चाहिँ अलिकति हामीले दबाब दिन नसकेका हो कि, अथवा हामीले दबाब दिँदा दिँदै पनि हामीले चाहिँ कुरा राख्दा राख्दै पनि हामीलाई चाहिँ उनीहरूले चाहिँ अलिकति सौताको छोराको व्यवहार भन्छन् नि, अलिकति साह्रै नै नेग्लिजेन्स गरेर हेरेको हो, त्यस्तो फिल चाहिँ अहिले हामीलाई भइरहेको जस्तो कुरा चाहिँ दिपेन्द्रजीको आयो होइन त दिपेन्द्रजी?
हजुर, त्यही हो मेरो कुरा, त्यही हो सर।
अनि यो जुन 20 नम्बरको ब्रोकरको चाहिँ त्यो त्यसले पेमेन्ट गर्न नसकेको कुरो थियो नि दिपेन्द्रजी, त्यो चाहिँ कसरी त्यो के त्यसको लागि के अब हामीले निवेदन पनि दिएका छन् लगानीकर्ताले भन्ने कुरा सुन्नेको आयो मिडियामा, त्यसको कुरा चाहिँ के कसरी अगाडि बढायो केही दिपेन्द्रजीलाई थाहा होला दिपेन्द्रजी?
होइन, मैले निवेदन दिइसकेको छु नेप्सेमा, धितोपत्र बोर्डमा।
कसरी त्यो सल्भ हुने भयो?
उनीहरूको अनुसार नै जुन लेजर उनीहरूले पठाएको छ त्यही अनुसार दिएको छु। मेरो त अडिट हुन बाँकी नै छ। मेरो अडिट भयो भने त अझै पैसा पनि निस्किन सक्छ। सो करिब करिब 10 करोड 88 लाख रुपियाँ लिनुपर्ने छ होइन। अब विभिन्न किसिमको कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू ल्याउँदो रहेछन् होइन। अब मैले नियमकारी निकायलाई दिइसक्यो। यदि दिपेन्द्र अग्रवालकै पैसा दिपेन्द्र अग्रवालले उठाउन सक्दैन भने त यहाँ अरू लगानीकर्ताहरूको पैसा त सेफ छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने आज निवेदन दिएको पनि 5-6 दिन भइसक्यो, अहिलेसम्म कि त पैसा तपाईँले पाउनु छैन भनेर आउनु पर्यो, कि पाउनु छ भने नियमकारी निकायले दिइहाल्नु पर्यो, नत्र नेप्से के को कमिसन खान्छ, सेवन के को कमिसन खाइरहेछ, मैले त्यो चाहिँ बुझ्न सकेको छुइनँ होइन। मैले फेरि भने यो देशमा अलिकति काम गर्न चाहिँ गाह्रै छ होइन। के त तपाईँसँग पोलिटिकल संरक्षण हुनु पर्यो, कि तपाईँ सानो यति सानो काम गर्नुहोस् कि कसैलाई फरकै नपरोस्, तपाईँ जन्मिएको तपाईँ मरेको त कसैलाई फरकै नपरोस् होइन। तर यदि तपाईँ अलिकति ठुलो हुन थाल्नुभयो भने होइन, तपाईँसँग पोलिटिकल संरक्षण छैन भने होइन, तपाईँले त्यहाँ चाहिँ यो देशमा काम गर्न पोसिबल चाहिँ छैन जस्तो देख्छु। किनभने पाउनु छैन भने त भन्नु पर्यो नि पाउनु छैन भनेर। अब सबै कुरा दिइसक्यो, सबै बिलहरू दिइसक्यो, सबै लेजरहरू दिइसक्यो, अनि पनि पैसा पाउन यति यति दिन लाग्नु होइन। हाम्रो आफ्नो रेपुटेसन पनि छ, आफ्नो रेपुटेसन अरू ब्रोकरका 10-20 लाख रुपियाँ पनि दिनु छ भने दिन नसक्ने अवस्था आउँछ। आज 11-11 करोड रुपियाँ लिनु छ र यता आफ्नो स्क्रिप्टहरूमा पैसा लगाउन सकिया हुन्न होइन। धेरै कुराहरू छन् नि होइन, आफ्नो स्ट्राटेजीहरू अनुसार स्क्रिप्टहरू चलाउन सकिया हुन्न। सो यसले गर्दा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ यो कुराहरू हेर्दाखेरि। Thank you.
ल साथीहरू, दिपेन्द्रजीलाई केही यसो क्वेसनहरू केही छलफल गर्नु छ भने यसो कुराहरू उठाउँ है।
सर, भोलिको बजार के होला सर? नेगेटिभ जाने सम्भावना छ कि पोजिटिभ जाने सम्भावना छ सर?
जाना छिटो पङ्खा खुल्या। त्यो भूत आएर खान्छ तँलाई गधा।
ल दिपेन्द्र सर।
के के आवाज आयो? कालेन्द्र कुलुङ के के पो आवाज आयो?
ल नवराज सर, नवराज सर भनिदिनु पऱ्यो रे।
भोलि बजार पोजिटिभ जाने सम्भावना छ कि नेगेटिभ जाने सम्भावना छ अरे? ल, नवराज सरले भनिदिनुहुन्छ ल।
हजुर।
टेक्निकलमा भनौँ कि फन्डामेन्टलमा भनौँ कि केमा भनौँ?
ल, दुइटैमा भनिदिनु न।
दुइटैमा भन्नु न।
टेक्निकलमा हो भने कि घट्छ कि बढ्छ, केही पनि भएन भने चुप लागेर बस्छ। अब माहौल हेर्नुहुन्छ भने भोलि अब राम्रै माहौल छ। मौद्रिक नीतिले राम्रो गरेन तर नराम्रो पनि गरिदिएन है। अरू बेला नराम्रो गरेर सेयर मार्केटलाई हान्थ्यो भने अहिले राम्रो राम्रो पनि गरिदिएन, नराम्रो पनि गरिदिएन भनेपछि अब ब्याङ्किङ सेक्टरलाई अलिकति खेल्ने ठाउँ छोडिदियो, ब्याङ्कलाई अलिकति राम्रो बनायो।
हजुर।
अहिले सबैभन्दा गाह्रो भनेको अथवा नेप्से चल्न नसकेको भनेको ब्याङ्कबाट थियो। अब भोलि ब्याङ्कले सेयर किन्न पाउँछ भनेपछि त्यसको रिफ्लेक्सन कहाँ आउँछ भने अब एक डेढ महिना बाँकी छ, ब्याङ्कको प्रफिट राम्रो आउला, ब्याङ्कले कारोबार गर्न सक्यो भने ब्याङ्कले धेरै नाफा कमाउला, हामीलाई देला भन्ने जे होस् माहौल पोजिटिभ हुँदाखेरि भोलि के हुन्छ त्यो छोड्नुहोस्, तर राम्रै छ माहौल चाहिँ है। सबैको कुरा सुन्दा, त्यसपछि भएका कुराहरू हेर्दा, एक्चुअलमा आएको कुराहरू हेर्दाखेरि चाहिँ माहौल पोजिटिभ छ।
हेलो दिपेन्द्र सर।
हजुर सर।
सर, अब हामीले चाहिँ के पोखरामा चाहिँ प्रफिट बुक गरेर गोर्खातिर जाँदा ठिक हुने हो सर? अब जस्तै हजुरले भनेअनुसार त अब एससिआइसीको त्यसरी सेयर बेच्यो भने त अब जिओएफएलको 50 इपिएस जति आउला भन्ने भन्नुभयो। अब पोखरामा बस्नुभन्दा त त्यता जाँदा ठिक होला होइन सर?
होइन, अब मैले भने कि गोर्खाले यदि बेच्यो भने होइन, गोर्खाले बेच्छ बेच्दैन भन्ने कुरा त थाहा छैन नि। मैले एउटा सम्भावनाको कुरा गरेर आएको छु। कुनै कम्पनीसँग यो सेयरहरू छ भने उसँग त यो अपर्च्युनिटी आयो नि, 20%सम्म सेयर बेच्ने त्यो अपर्च्युनिटी त छ नि अब भन्ने कुरा भनेको छु होइन। अब गोर्खा राम्रो हुन्छ नराम्रो हुन्छ त्यो सम्पूर्ण कुरा हाम्रै हातमा छ होइन। सो त्यो हिसाबले आफ्नो मैले फेरि भने नि, अब जुन तपाईँको पेड अप क्यापिटल जुन कम्पनीहरूको कम्ती छ त्यो दुई दिन नचले तेस्रो दिन चलि नै हाल्छ, त्यसमा त्यस्तो चिन्ता लिनुपर्ने अवस्था छैन होइन। सो ठिकै छ, त्यसमा चाहिँ धेरै सोच्नुपर्ने अवस्था छैन। यो दामहरू भनेको सस्तो हो, सबै फाइनेन्सहरू तपाईँको 1000 रुपियाँ हुन्छ यो बुलमा भन्ने चाहिँ मेरो आकलन छ र म स्योर पनि छु, हुन्छ पनि, तपाईँ हेर्नु होला। सो अहिले आफ्नो पोजिसनहरू बिस्तारै लिएर जब तपाईँको डबल हुन्छ, जसरी तपाईँसँग 100 रुपियाँको तपाईँले सेयर फाइनेन्स किन्नुभयो भने जब 200 रुपियाँ भयो 100 रुपियाँको बेचिहाल्नुहोस्, आफ्नो मूल पैसा निकाल्नुहोस् र 100 रुपियाँको रहन दिनुहोस् आफ्नो सन्ततिको लागि। लो क्याप जहिले पनि पर्फर्म गर्छ अहिले नेपाली मार्केटमा भनेपछि त्यो सिम्पल छ कि फन्डा होइन, धेरै त्यसमा एनालाइसिस गर्नु पर्दैन। अब जहाँसम्म माइक्रो फाइनेन्सको कुरा छ, माइक्रो फाइनेन्स पनि लो क्याप छ, तर तपाईँको मार्केट क्यापिटलाइजेसनमा जानुभयो भने त्यो भनेको तपाईँको फाइनेन्सभन्दा माथि गइसकेको छ, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ तपाईँको एक किता उता किन्दाखेरि 2000 पर्छ भने यता 500, 600, 700 रुपियाँ पर्छ। भनेपछि कुरा यति हो, यो कुरा बुझ्नु पर्यो। अब मैले फेरि भने नि, म अहिलेसम्म लो क्याप र प्रमोटर सेयर अनलक नभएको कुरा पढाइरहेको थिएँ। अब यो मार्केट क्यापिटलाइजेसन पनि अलिकति बुझ्नु पर्यो कि मार्केट बढ्दाखेरि कसरी यसले तपाईँको लाइफमा रोल प्ले गर्छ भन्ने कुरा चाहिँ यदि बुझ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई सजिलो पार्छ। आगामी दिनहरूमा यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
त्यो त हजुरको मैले फेरि हिजोको दिनमा तपाईँको पोखरामा चाहिँ एकदम हेभी बाइक देखाएको थिएँ सर हजुरको मैले। तर फेरि अब हजुरको कुरा चाहिँ अब यो मौद्रिक नीतिको आइसकेको थिएन, त्यही भएर चाहिँ हजुरलाई कन्फर्म लिएको सर।
त्यस्तो त्यस्तो हेभी बाई थिएन मेरो ख्यालबाट। हामीले बिहिबार 1.5 लाख किता जति खाएको छौँ होइन, त्यस्तो हेभी बाई चाहिँ छैन होइन। अब त्यहाँ सप्लाई नै छैन। हामीले जुन कुरा खोजिरहेको थियौँ त्यो हामीले बिस्पतबार हामीले पुरा गरिसकेका छौँ होइन। सो अब त्यहाँ किताहरू कसैसँग छैन जस्तो लाग्छ मलाई। सो अहिले हामी एउटा स्मुथ पोजिसनमा पुगिसकेका छौँ। जुन टार्गेट गरेका थियौँ त्यो हामीले अब एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। यो पार्ट अफ the strategy हो फेरि होइन। फेरि यसको यहाँ हामीले क्लब हाउसमा कुरा गर्दाखेरि मान्छेहरूले विभिन्न किसिमका मान्छेहरू हुन्छन्, विभिन्न किसिमले सोध्छन्। त्यसैले आजभोलि त्यो मिडियामा म बोल्न पनि छोडिसकेँ, मैले कुनै स्क्रिप्टको बारेमा भन्दिनँ होइन। कारण यही हो, किनभने तपाईँले एउटा क्वेसन सोध्नु भएको छ, त्यसको जवाब दिँदाखेरि के हुन्छ भने अलग अलग किसिमका मान्छे छन् नि हाम्रोमा त, होइन? मान्छेले सोध्छ कि विज्ञापन गरिरहेछ वा मान्छेले सोच्ला आफ्नो बेच्न खोजिरहेछ वा सोच्ला टोपी लगाइरहेछ वा सोच्ला हाम्रो सेयर झार्न खोज्न लगाइरहेछ भन्ने, होइन? यो मेन्टालिटी हाम्रो नेपाली समाजमा यो अलिकति छ, होइन? सो यसले गर्दा चाहिँ यो स्क्रिप्टको बारेमा धेरै कुरा बोल्न चाहन्न, तर हामी आफ्नो स्ट्राटेजी अनुसार हिँडिरहन्छौँ। मार्केट प्लस माइनससँग हाम्रो बढी सरोकार चाहिँ छैन। प्लस हुँदा अलिकति बढाउन सजिलो हुन्छ, माइनस हुँदा अलिकति गाह्रो होला, तर चाहिँ काम त त्यही हो। तपाईँको ड्राई नगरिकन प्लसमा पनि तपाईँले माथि लग्न सक्नुहुन्न र मार्केटमा धेरै सप्लाई हुँदा मार्केट प्लस हुँदा पनि माथि जान एकदमै गाह्रो हुन्छ र ड्राई भएपछि त्यहाँ सप्लाई नभएपछि त मार्केट जति नेगेटिभ भए पनि प्लस लग्न त्यस्तो गाह्रो चाहिँ छैन, मलाई जस्तो लाग्छ है। सो यो स्क्रिप्टहरूको बेसिक फन्डा भनेको न डिभिडेन्ड हो न इपिएस हो, यिनीहरूको बेसिक फन्डा भनेको तपाईँको पब्लिक सेयर कति लिस्टेड छ, त्यसको मार्केट क्यापिटलाइजेसन कति छ, त्यो फन्डाभित्र तपाईँ बसेर यदि हेर्नुभयो भने तपाईँलाई बढी सजिलो हुन्छ। हजुर, thank you.
Sir, अनि यो हजुरको एभरेज कस्टिङ चाहिँ हिजोको दिनमा चाहिँ 664मा खानुभएको छ सर, 1.5 लाख किता होइन? अनि तपाईँले क्लोजिङ फेरि 2-3% तल राख्नु भएको रहेछ सर, किन हो सर यस्तो चाहिँ?
होइन, अब अझै कसैलाई फाल्नु छ कि 10-20 हजार कि त अझै केही सस्तो पाइहाल्छ, लोभ त हो मान्छेको, होइन? सो जति तल पाए त्यति राम्रो नि, होइन?
होइन।
यदि तपाईँले कुनै स्क्रिप्ट बनाउनु नै छ र त्यो तपाईँ माथि नै लग्नुहुन्छ भने त्यो क्षणिक घट्यो घट्दैमा त्यसमा तपाईँले त्यस्तो डराउनु पर्ने अवस्था हुन्न। म यदि कुनै स्क्रिप्ट किन्छु भने त्यो जति घट्यो मलाई त त्यति राम्रो नि हजुर, किनभने हाम्रो टार्गेट यदि 1200 1400 छ भने ल हुन दिनुहोस् त्यहाँ, होइन? जति तल भयो त्यति मैले कम्ती पैसा खर्च गरेर मैले किन्न पाउँछु भन्ने जस्तो लाग्छ मलाई, होइन?
सर, भनेपछि हजुर चाहिँ अलिक पोजिटिभै हुन्छ नि सर?
म त जहिले पनि पोजिटिभ छु। मैले आकलन गर्दाखेरि हेर्नुहोस्, पोजिटिभ रहनु र सिचुएसनलाई एनालाइसिस गर्नु फरक कुरा हो नि। तपाईँ आफ्नो जसरी अब एबिसीमा त सप्लाई आउनै सक्दैन, न किन्न सक्छन् न बेच्न सक्छन्, कुरै सिद्धियो त्यहाँ, होइन? अरू सेक्टरमा हामी छैनौँ, हामीले बढी टाउको दुखाइ गर्ने होइन, हामीले सजग मात्र यो गर्ने हो। यदि कसैको कन्भर्जन भएको छ यो 2 वर्षमा कुनै स्क्रिप्टहरू, होइन, चाहिँ त्यो माइक्रो फाइनेन्स हो, चाहिँ लकिन कसैको खुलेको छ हाइड्रोको वा तपाईँको म्यानुफ्याक्चरिङ कुनै ब्याङ्कसँग छ भने त्यो कुरालाई हेर्नु होला। त्यसले चाहिँ भोलिका दिनमा, होइन, तपाईँलाई अप्ठ्यारो नपरोस्, अलिकति हाम्रो रिटेल इन्भेस्टरलाई अप्ठ्यारो नपरोस् भन्न मात्र खोजेको, होइन? भनेपछि सिचुएसनलाई एनालाइसिस गर्नु, त्यसलाई आत्मसात गर्नु र मार्केटमा पोजिटिभ हुनु, होइन, दुई फरक कुरा हो। र दुइटैलाई सँगै लिएर यदि हिँड्नुभयो भने तपाईँले जुन मार्केटलाई बढी राम्ररी रिड गर्नुहुन्छ र बढी राम्ररी ट्रेड गर्नुहुन्छ जस्तो मलाई लाग्छ है।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर म छु सर, मैले यसो 2 महिनाको तलब मेरो अरू फाइनेन्समा हालेको थिएँ। सबै फाइनेन्स हजुरले हजार पुग्छ भन्नुभएको थियो र त्यो फाइनेन्सै चल्दैन सर। त्यो कहिले चल्छ सर अरू नचलेको फाइनेन्सहरू?
होइन, हजार पुग्छ भनेर त म आज पनि भनिरहेको छु, तर तपाईँले आजको भोलि नै खोज्नु भएको छ भने त अर्कै कुरा हो, होइन? अब तपाईँको मार्केटमा हामी वेट गर्न तयार हुनुपर्छ, होइन?
हजुर।
मार्केट त्यस्तो सजिलो छैन। जब अरू कुनै सेक्टर चलेको थिएन त्यस बेला फाइनेन्स चलेको थियो। अहिले अरू सेक्टर चलेको छ भने फाइनेन्स चलेको छैन, किन फाइनेन्सबाट पैसा निस्किएको छ। अब तपाईँको त्यही पैसाहरू जुन अरू सेक्टरमा छ उनीहरू ओभर भ्याल्यु भएपछि त्यो पैसा तपाईँको फाइनेन्समा आउँछ। यो भनेको यसरी चलिराख्ने हो भने आजको भोलि तपाईँले 1000 रुपियाँ हुन्छ भनेर भनेको होइन। मार्केट जब 4000 5000 हुन्छ तब हरेक फाइनेन्स हजारभन्दा तल कुनै पनि पाउनुहुन्न भनेर भनेको। र फेरि अर्को कुरा तपाईँको जबसम्म कुनै एउटा स्क्रिप्टमा खेलाडी हुन्न तबसम्म त्यसमा पुस आउँदैन कि त्यो तबसम्म त्यसमा चाहिँ चाम चाहिँ आउँदैन। भनेपछि जब कुनै खेलाडी एउटा स्क्रिप्टमा छिर्छ त्यसपछि मात्र त्यहाँ तपाईँको जुन टेक्निकल तपाईँको जुन चार्टहरू बन्न थाल्छ। सो बेसिकली सबै कुरा डिपेन्डेन्ट कसमाथि छ? एउटा खेलाडीमाथि डिपेन्डेन्ट छ, होइन? वा एउटा समूह खेलाडीहरूको।
हजुर।
भनेपछि अब तपाईँ कस्तो फाइनेन्समा हुनुहुन्छ, कसरी हुनुहुन्छ, केमा हुनुहुन्छ, त्यो महत्त्वपूर्ण छ होइन।
त्यो हजुरले सातवटा भन्नुभएको थियो, त्यो सातवटा मध्येमै छु सर।
अहिले सातवटामा हुनुहुन्छ, ठिक छ, त्यो मेरो सातवटा आफ्नो सातवटा त्यसमा मेरो पोजिसन छ। अब तपाईँले त्यसमा एउटा फाइनेन्समा पोजिसन बनाउनु भएको छ मान्नुहोस् भने त्यो म कहिले चलाउँछु चलाउँदिनँ भन्ने प्रश्नहरू छन् कि हजुर, होइन? सो म मेरो पनि आफ्नो एउटा क्षमता छ, त्यो क्षमता अनुसार नै म काम गर्छु, मेरो प्लानिङ अनुसार काम गर्छु।
हजुर हजुर।
त्यसले मैले हजुरलाई के भने भने तपाईँ त्यो सातवटामा कतिजना एनएफएसमा पहिले छिरिसकेका थिए, एनएफएसलाई 600 पुर्याइदिएको थिएँ, अहिले 520मा छ होइन। सो हजुरले के बुझ्नु पर्यो भने म एनएफएसमा छिर्छु भनेर मान्छेहरूले पहिले हल्ला गरिदिए भनेपछि के भयो भने यसले जुन हाम्रो साथीभाइहरूको फन्डहरू थिए, जुन सँगै जाने र सँगै तपाईँको निस्किने सँगै इन्ट्री गर्ने जुन फन्ड थियो त्यो चाहिँ त तपाईँको डाइभर्ट भयो।
हजुर। हजुर।
डाइभर्ट हुँदा के भयो भने तपाईँले न त यताबाट यदि म मान्नुहोस् अहिले पिएफएलमा छु भने न त पिएफएललाई आफ्नो गन्तव्यमा पुर्याउन सकियो, न एनएफएसमै जान सकियो।
हजुर।
भनेपछि एनएफएसका साथीहरूले पनि घाटा खाइरहेछन्, यता पिएफएल भनेको आफ्नो बुलको कम्प्लिट हुनको लागि वेट गरिरहेछ। भनेपछि यसलाई भन्छ नि धोबीका कुत्ता न घरका न घाटका भन्ने कुरा भयो कि।
हजुर।
यो पहिले म कुनै गाडी चलाउँछु भन्ने बित्तिकै ड्राइभर आएको छैन, तपाईँहरू गएर त्यसमा सिट ओकेटेर बसिसक्नु भएको छ, अब वेट गर्दै हुनुहुन्छ भनेपछि पहिला त म आफ्नो अर्को गाडीको गन्तव्य।
ए। म दुई महिना अगाडि नै हो सर।
हजुर।
Dipendra sir, Dipendra sir,
म अलि अगाडि नै छिरेको थियो हजुरको स्टक त्यो पिएफएल नचल्दा नै, NFS नचल्दा नै अगाडि नै बसेको थिएँ म।
Dipendra sir, Dipendra sir,
त्यसो भए सातवटा भन्नुभएको थियो र अनि त्यो अरू
हजुर। अनि यदि
Dipendra sir.
चलेपछि मेरो त्यो नचलेपछि अलिकति के रहेछ त भनेर सरको यसो के जिज्ञासा बुझौँ भनेर सर।
होइन त पिएफएल त चलि नै सक्यो नि हजुर। एनएफएस पनि मैले हातै नलगाउँदा कति चलिसक्यो, तपाईँले यदि ध्यान दिनुभएको छ भने।
चल।
चल्न त सबै चलेका छन्।
हजुर, त्यो अरू अरू न अरू नचल मैले भन्दाखेरि म आइसिएफसी र एन के अरे त्यो हजुरको जिएफसिएलमा छु सर।
अब तपाईँ हाम्रो मेन फाइनेन्सवाला मेन
थोरै थोरै यसो अब जति सकिन्छ आफ्नो पुँजीले भ्याए अनुसार।
हजुर, अब मेन कुरा मेन कुरा के हो भने सर, हाम्रो फाइनेन्सवालाहरूको पेट दुखाइ किन भएको छ भने यता माइक्रो फाइनेन्स चलिसक्यो, हाम्रो चलेन भन्ने पेट दुखाइ भयो कि हरियो हुँदा फाइनेन्स चलेन भनेर अचम्भित भएर बसिरहेको छन्। मलाई यो थाहा छैन कि किन मार्केटमा फाइनेन्स बाहेक अरू केही चल्नु भएन, त्यस्तो विचार चाहिँ राख्नु भएन कि यो अलिकति यो विचार जुन छ यो अलिकति कतै न कतै यसले नै हामीलाई सेल्फ हार्म गरिरहेछ, हामीलाई आफूमाथि सक गर्नमाथि विवश गरिरहेछ यसले, होइन?
हजुर सर, हजुर।
मार्केटमा टाइम लाग्छ तर हरेक कुरा हुन्छ।
हजुर सर, हजुर।
अब तपाईँको मार्केट अहिले पनि 2000 छ होइन, 2000मा पनि थुप्रै फाइनेन्सहरू तपाईँको अल टाइम हाईतिर छ हजुर, होइन? यो कुरा बुझ्नुहोस्।
अल टाइम हाईमा छ, हो सर, हो।
अनि अहिले 2000मा यस्तो छ भने 5000मा कहाँ पुग्छ र हामी त पुरै बुलमा फाइनेन्समा छौँ होइन? भनेपछि यो अलिकति हाम्रो जुन सोचाइको लेभल छ त्यो अलिकति कतै न कतै होइन हाम्रो ठिक भएन जस्तो लाग्छ मलाई।
हजुर।
बाँकी त अब साथीहरूले आफ्नो लागि आफ्नो विचार आफ्नो स्ट्राटेजी त हामीभन्दा राम्रो गर्न सक्नुहुन्छ होइन।
हस् सर, धन्यवाद, अल the best sir.
Thank you हजुर, जय सियाराम।
हजुर हजुर, दिपेन सर, नमस्ते सर। सर, एउटा अघि हजुरले भनिराख्नु भएको थियो, त्यो जुन तपाईँको सेक्युरिटीले पैसा दिएन, यो जुन तपाईँको मात्रै हो कि अरू पनि छ सर? यसमा फन्ड ट्रान्सफर हुनुपर्ने जस्तो तपाईँले त एउटा अहिले निवेदन दिनुभयो होइन, सुन्नमा आएको है सर, यो मिडियामा, अब तपाईँकै हो कि होइन आधिकारिक त छैन, थाहा छैन। जस्तो अरू अरूको पैसा पनि छ कि यसमा फसेको के छ सर?
अनि थुप्रै मान्छेहरूको पैसा फसेको छ।
हजुरलाई थाहा भयो।
मैले अहिले दिएकोमा त बेसिकली मेरो 10वटा नाम, जसमा मेरो वाइफ, मेरो बुवा, मेरो आमा, मेरो दिदी, मेरो भाइ, मेरो भाइको वाइफ, मेरो दुईवटा कम्पनी होइन गरेर मैले 10वटा नाम दिएको छु होइन। जो मेरो बिहे भएको दिदी जो मसँग छैनन् उनीहरूको पनि मैले दिएँ, किनभने अब एउटै परिवारको हिसाबले मैले दिइसकेँ। यदि तपाईँले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँहरूको लेजरको हिसाबले दिपेन्द्र अग्रवालले 47 करोड रुपियाँ दिनु छ अहिले ब्रोकर नम्बर 20सँग। तर मैले दिपेन्द्र अग्रवाल भनेर त्यो गलत हुन्छ, त्यो सही हिसाब हुन्न, गलत हुन्छ भनेर मैले 47 करोडको दाबी गरेको छैन। मैले सम्पूर्ण उसको लेजर उस मगाएको छु।
त्यो लेजर पनि मैले कम्प्लेन गरेपछि पाएको छु। त्यो लेजर अनुसार मैले उहाँसँग 11 करोडको दाबी गरेको छु। र त्यस्तै तपाईँको थुप्रै कस्टमरहरूले पैसा नपाएको गुनासोहरू भइरहेछ। अब भोलि मलाई यो डर भएको छ कि भोलिका दिनमा मेरो पैसा डुब्ने त होइन होइन, किनभने फेरि मैले भने त्यहाँ लोभ त केही पनि छैन होइन। हाम्रो लोभ यति छ कि भोलिका दिनमा सबै राम्रो होस्, तर कहिलेकाहीँ हाम्रो काइन्डनेसलाई हाम्रो हेल्पलेसनेस बुझिन्छ कि, अनि त्यहाँ चाहिँ अप्ठ्यारो भएको छ कि मलाई होइन। मैले 2-2.5 वर्ष यदि पैसा ल तगादा गरिरहेको थिएँ गरिरहेको थिएँ गरिरहेको थिएँ, तबसम्म म रिसाएको थिएन। म रिसाएँ कहिले? यो क्वार्टर एन्डमा भन्दा पहिला मैले जुन सेयर बेचेको थिएँ, मैले 3.5 करोड रुपियाँ उहाँसँग पाउनु पर्ने थियो होइन। क्वार्टर एन्डमा मैले ब्याज बुझाउनु पर्ने थियो, मेरो मार्जिन कलहरू थियो, अरू कुराहरू थिए होइन। उहाँले त्यो 3.5 करोड पनि चलाएर भने मैले त चलाएँ हजुर, अब मलाई मार्नुहुन्छ पिट्नुहुन्छ, मैले त मेरो ब्याज तिर्नु थियो, मेरो ब्याङ्कको तिर्नु थियो, मैले त चलाइदिएँ। यसरी भन्न मिल्छ एउटा ब्रोकरले भनेर मलाई रिस उठ्यो, अरू केही होइन। तपाईँको काइन्डनेसलाई तपाईँको हेल्पलेसनेससँग दाजेर उहाँहरूले जुन काम गर्नुभयो त्यसबाट मलाई रिस उठ्यो, अरू केही होइन। यदि उहाँहरूले मलाई क्वार्टर एन्डमा मेरो पैसा दिएको भए मेरो ब्याज तिर्नको लागि भने म उहाँहरूलाई यस्तो भन्दिनँ थिएँ। र अहिले पनि आएर मसँग के मोलभाउ गरेर आएछ भने मलाई हामीलाई ब्याज छोडिदिनु पर्यो। अरे बाबा, तपाईँले मेरो लागेको ब्याङ्क ब्याज त तिर्नु पर्यो नि, मैले तपाईँसँग एक्स्ट्रा 1 रुपियाँ माग्दिनँ, मेरो स्टेटमेन्ट लिनुहोस्, मेरो ब्याङ्क ब्याज लागेको त पैसा तिर्नु पर्यो नि हजुरले होइन। र त्यो पनि होइन, मात्र अहिले मोलभाउ भइरहेछ, पैसा दिने त उहाँसँग साँठगाँठै छैन, पैसा छँदै छैन, अब पैसा दिने कुनै साँठगाँठै छैन, के भन्ने अब हजुरलाई?
हो सर, यो मैले यही बुझ्न खोजेको, जस्तो हजुरको मात्रै यो सबै परिराखेको हो कि जस्तो अरू पनि लगानीकर्ताको परिराखेको भए त यो इस्यु भनेको त अलिकति समस्या नै भयो होइन सर? अब जस्तो केही अन्डरस्ट्यान्डिङ त बिचमा अन्डरस्ट्यान्डिङ त केही पनि भएको थिएन नि होइन सर? अरू सेक्टरमा लगानी गर्ने यताउता भनेर हजुरको त।
सर म त्यस्तो अन्डरस्ट्यान्डिङ गर्ने मान्छे छुइनँ। फेरि मैले भने होइन, अन्डरस्ट्यान्डिङ गर्ने मान्छे भएको भए नवराजजी र मेरो मिल्दैन थियो। न म नवराजजीलाई फोन गरेर यो भन्छु कि अन्डरस्ट्यान्डिङ गरौँ, यो चलाउँ, यो कुरा गरौँ होइन, न नवराजजीले मलाई कहिले स्क्रिप्ट सोध्नुहुन्छ। सो अन्डरस्ट्यान्डिङ केही पनि हाम्रो छैन हजुर। हामी त एउटा साथीभाइको नाताले जब एउटा ब्रोकरमा काम गरिन्छ साथीभाइको नाता पनि त हुन्छ नि होइन। त्यही अनुसार मात्र ल ठिक छ, मेरो ब्रोकर बन्द हुन्छ, आउट हुन्छ, मलाई हेल्प गर्नु पर्यो भन्ने हिसाबले अगाडि बढिएको होइन। अनि त्यसलाई कमजोरी सोचेर होइन केही व्यक्तिहरूले होइन के ठाने थाहा छैन होइन। सो मलाई यो कुरा एकदमै चित्त बुझेन। जब मैले ब्याज तिर्नको लागि अरूसँग आफ्नो पैसा हुँदा हुँदै पनि अरूसँग पैसा माग्नु पर्यो, त्यस बेला होइन यो म गलत गरिरहेको छु भन्ने जस्तो लाग्यो। र मैले यसको बारेमा अगाडि फर्दर उहाँहरूलाई पहिला त इन्फर्म गरेँ, उहाँहरूलाई रिक्वेस्ट गरेँ मेरो पैसा दिनुहोस्, उहाँहरूले दिनु भएन। त्यसपछि मैले नियमकारी निकायलाई चिठी पनि लेखिसकेँ, दर्ता पनि गराएर आइसकेँ, सबै लेजर उसले पठाएको, उसको इमेलबाट आएको अफिसियल उसले दिएको लेजर मैले सम्पूर्ण लेजरहरू धितोपत्र बोर्ड र नेप्सेलाई प्रिन्ट गरेर दिइसकेँ होइन। र अहिले पनि यदि यति ढिला हुन्छ भने T+2 को के मतलब छ, किन यिनीहरूले कमिसन खान्छन्, किन हामीहरूको रगत चुस्छन् जस्तो लाग्छ मलाई।
हो सर, यो मैले हजुरलाई क्वेसन गरेको चाहिँ किनभने सर, जस्तो यो समस्या भोलि अरूलाई पनि पर्न सक्छ, भोलि मलाई पनि पर्न सक्छ होइन, थुप्रै लगानीकर्तालाई त पर्न सक्छ होइन।
अनि
यस्तो बेलामा चाहिँ कसरी सजग हुने हामी होइन सर? जस्तो अब यो त निरन्तर चलि नै रहन्छ नि त। आज बेच्यो, अब पैसा कतिलाई चाहिरहेको हुन्छ, समयमा आएन भने त यो जुन सरको कुराले त।
यो मात्र होइन, यो मात्र होइन, मैले जब नेप्सेमा कुरा गरेँ उहाँहरूले के भन्नुभयो भने इको सिस्टमलाई रिस्क हुन्छ, एउटालाई एउटाको ब्रोकर हामीले खारिज गरिदियौँ भने लाइसेन्स होइन पुरै सिस्टममाथि विश्वास उठ्छ, यताउता ब्ला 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 गरेर मलाई कहानी सुनाए होइन। सो हजुरले अलिकति केही दिन बियर गरिदिनु पर्यो, केही दिन बुझिदिनु पर्यो भन्ने कुराहरू गरे। मैले उहाँहरूलाई एउटा कुरा सोधेँ, ल ठिक छ होइन, हामीले केही गरेनौँ, बिस्तारै पैसा दिने समय पनि दियौँ, मान्नुहोस् त्यो भोलि नवराजी गएर त्यहाँबाट सेयर बेच्नुहुन्छ, नवराजीले 10 लाख रुपियाँको सेयर बेच्नुभयो, अब त्यो ब्रोकर बन्द भयो भने त्यसको त्यो कमजोर ब्रोकरलाई चल्न दिने जुन निकायको जुन निर्णय हो होइन, त्यसले सिस्टममा कत्रो ठुलो रिस्क पैदा गरिरहेछ, त्यसको बारेमा कसले सोच्ने? नवराज सर, के मैले गलत बोलिरहेको छु यसमा?
हो सर, अब यही विषयमा हुन त यो पर्सनल कुरा हो सरको। अब एउटा क्वेसन सोध्छु सर यो विषयमा चाहिँ, जस्तो सरको अहिले पैसा लिन जुन बाँकी रकम मध्ये सरले स्टक त्योबाट मध्येबाट किन्नुभयो भने त्यो चाहिँ के हुन्छ सर? स्टक आउँछ कि आउँदैन सरलाई? त्यसरी नै सेटलमेन्ट गर्न सकिन्छ कि सकिँदैन सर भोलि जो कसैले पर्यो भने?
अरे बाबा, लिमिट दिएको भए त झगडै के थियो, 3 दिनपछि पुरै सिद्धिन्थ्यो नि यार, होइन? म आफ्नो फाइनेन्समा सर्किट लगाएर बसिहाल्थेँ, 1.5-2 लाख किता त आउँथ्यो नि कुनै पनि स्क्रिप्ट, होइन? अब त्यो तपाईँको लिमिट पनि नदिएपछि, पैसा पनि नदिएपछि पो विवाद भएको हो सर। लिमिट दियो भने त मलाई अप्ठ्यारो नै छैन नि हजुर।
ए ओके, हुन्छ सर, त्यति बुझ्नलाई है यो विषयमा चाहिँ। अब यो विषयमा भइहाल्यो सर। अब जस्तो हिजोदेखि हामी भनौँ न सर, अब विभिन्न माध्यमबाट सोसल मिडियाबाट जस्तो सरहरू जस्तो विज्ञ।
एकछिन माइन्डजी, ए माइन्डजी, ए माइन्डजी, एकछिन एकछिन।
हजुर सर, हजुर सर, ओके।
अनि दिपेन्द्रजी, अब यो यही केसमा ब्रोकर, त्यो ब्रोकर चाहिँ अब उसले हामीसँग पैसा पनि हाम्रो पैसा नदिने, उसले ऊप्रति अब ट्रस्ट पनि अरूको नहुने, त्यो अवस्थामा चाहिँ त्यसरी रहनुभन्दा त्यो ब्रोकरै हामीले चाहिँ लिँदाखेरि चाहिँ के हुन्छ दिपेन्द्रजी?
सर, एउटा कुरा छ, त्यो ब्रोकरको बारेमा जहाँसम्म मेरो बुझाइ छ, अरू ब्रोकरहरूले त्यो ब्रोकर एक्वायर गर्न सक्छन्। उनीहरूले त्यहाँ कुरा पनि भइरहेको थियो, नेप्सेले पनि कुरा गरिरहेको थियो अरू ब्रोकरहरूमा, होइन? तर त्यो त्यो कुरा त हाम्रो कुरा होइन नि। दिपेन्द्र अग्रवालले अहिले पैसा कसैसँग मागिरहेछ भने त्यो बिजनेस नै म एक्वायर गरिहाल्छु भनेर मैले चाहिँ बोल्न मिल्दैन एथिकली, होइन?
मिल्दैन।
त्यसैले अरू ब्रोकरहरू रेडी छन् त्यहाँ एक्वायर गर्न, तर काम त गराइदिनु पर्यो नि नेप्से र धितोपत्र बोर्डले। यो सिस्टम कत्रो ठुलो रिस्क छ।
कोही मिडिएटर।
भोलि कसैको मेरो 11 करोड छ, कसैको 5-10 करोड रुपियाँ अड्क्यो, जीवनभरिको कमाइ त्यहाँ अड्क्यो भने त्यसलाई कति ठुलो रिस्क हुन्छ भन्ने कुरा हो कि।
ओके दिपेन सर, अब यो एकचोटि मार्केटमै फर्क्यौँ सर। जस्तो हामीले अब हिजोदेखि त अध्ययन जस्तो सरहरू विज्ञहरूबाट भनौँ न धेरै कुराहरू नै सुनिसक्यौँ, जुन अहिलेको यो समीक्षाको कुराहरू पनि धेरै सुन्यौँ होइन सर। जस्तो अब मार्केटमा चाहिँ कसैले भनौँ न ब्याङ्कसँग चाहिँ सेयरहरू नै त्यति धेरै सेयरहरू छैन, उनीहरूले योभन्दा 79 साल असारसम्म भनौँ न एउटा अहिले सोसियल मिडियाहरू पनि त्यहाँ आइरहेको छ, सेल गरिसके, अब भनेको किन्ने अपर्च्युनिटी हो भनेर भनिरहेछन् होइन सर। अनि कतिपयले चाहिँ अब यो विश्लेषण हो है सर, सबैजनाले विश्लेषण गरिरहेछन्, कतिपय सरहरूले डाटै निकालिसके, हाम्रो होनियो सरले पनि अब नन लाइफ योसँग यति छ छैन जस्तो जुनसुकै सेक्टरको डाटा सबैले आफ्नो हिसाबले निकालिसके। यसमा चाहिँ सरको विश्लेषण के छ सर? यसमा जुन अहिले सेलिङ आउने सेयरहरू चाहिँ तत्काल आउने सेयरहरू चाहिँ अब मार्केटलाई नै ह्याम्पर हुने खालको आउँछ कि अब यो बाइङ अपर्च्युनिटी हो यो ब्याङ्कहरूलाई भन्ने कुरा बुझ्नुभयो सर अहिलेको सिनारीमा चाहिँ?
म तपाईँलाई स्पष्टै म एउटा कुरा के भन्छु भने तपाईँको यसले न त बाइङ बनाउँछ न सेलिङ बनाउँछ, होइन? अहिले तत्कालै केही आउँदैन। तपाईँको अहिले यो तपाईँको बाटो खोलेको भनेको केही कमर्सियल ब्याङ्कहरूको ब्यालेन्स सिटहरू ठिक गर्ने बाटो पनि खोलेको हो राष्ट्र ब्याङ्कले। अब सेलिङ आउने भनेको त कुनै कुनै स्क्रिप्टहरूको कन्भर्जन भएको होला, त्यसको तपाईँको सेलिङ आउला, सबैमा सेलिङ आउँदैन। अब यसले त्यस्तो तात्विक मार्केटमा पोजिटिभ वा नेगेटिभ असर पर्दैन। कसैले धेरै पोजिटिभ बोलिरहेछ भने त्यसले पनि गलत बोलिरहेछ, कसैले धेरै नेगेटिभ बोलिरहेछ भने त्यो पनि गलत बोलिरहेछ। अब मार्केटमा लिक्विडिटी छ, त्यो आधारमा मार्केटमा म पोजिटिभ छु। मार्केटमा तपाईँको ब्याजदर घटिरहेछ, त्यसैले पोजिटिभ छु। मार्केट बिस्तारै माथि नै जाने हो। तर यो फ्याक्टर जुन अहिले देखाएर कसैले भन्दैछ कि यसले चाहिँ पोजिटिभ हुन्छ वा तपाईँको त्यो हुन्छ भने मलाई त्यो लाग्दैन। किनभने डाटाको अनुसार 110 अर्बको सेयर होइन अहिले अलरेडी होइन तपाईँको ब्याङ्कहरूसँग छ। उनीहरूले किन्न पाउने भनेको 158 अर्बको भनेको 48 अर्ब, अझै 110 अर्ब भनेको 20%, जुन क्याप खोलाएको छ नि 20%को, त्यही हो, त्यति नै हो। एक कोर क्यापिटलको 20% नै हो उनीहरूको त्यो। भनेपछि यदि कुनै ब्याङ्कले बेच्न चाहन्छ भने त्यसको लागि बाटो चाहिँ खुलाइदिएको छ, बेच्न चाहँदैन भने चाहँदैन। अब राष्ट्र ब्याङ्कले के सोचेर खुलाइदिएको छ, किन खुलाइदिएको छ होइन, त्यो त बुझ्न एकदमै गाह्रो छ। किनभने मलाई त्यस्तो पोजिटिभ चाहिँ त्यस्तो म चाहिँ भइनँ यसमा, यो कुरामा। तर बिस्तारै चाहिँ तपाईँको आगामी दिनहरूमा लिक्विडिटीले गर्दा मार्केट चाहिँ अप नै छ, त्यसमा चाहिँ डाउट छैन। मार्केट बिस्तारै माथि नै जान्छ। लो क्याप स्क्रिप्टहरू होल्ड गरेर राख्नु होला, त्यति मेरो सल्लाह छ, अरू के।
हस्, त्यो त सरको अब पहिलेदेखि भनिराख्ने कुरा हो सर। हजुरले त्यसमा अब सबैजनाले सूचित भएकै पनि छन् होला। जस्तो अब अहिले हाम्रो यो सबै सेक्टरको चाहिँ छ नि सर, बिस्तारै बिस्तारै नीतिहरू खुकुलो हुनुमा होइन राज्यले नै सुनिराखेको छ। जस्तो अब अटोमै भनौँ न, सरले अघि भन्नुभयो अटोमा अटोलाई हेऱ्यो हामीलाई चाहिँ हेरेन भन्ने कुराहरू पनि गर्नुभयो। तर उनीहरूको चाहिँ कसरी जान्छ भने सर, जस्तो अब कुनै पनि संस्थाहरूको सङ्घ छ, अब नेपाल उद्योग वाणिज्य सङ्घ मार्फत या अब कुनै न कुनै माध्यम मार्फत चाहिँ उनीहरू वान टु वान वार्ता गरेर सल्भ गर्छन्। हाम्रो चाहिँ जहिले पनि सर के भयो भने एउटा अब नवराज सरले भन्नुहुन्छ नि, सङ्गठन पनि अलिक झोले सङ्गठनै भएको हो कि। अनि अब फेरि हामी अलिकति केही समस्या भयो भने एउटा सङ्गठनको मान्छेहरू चाहिँ एकातिर चाहिँ नारा जुलुस लाउन जान्छौँ होइन सर, फेरि त्यो सङ्गठनलाई अर्को सङ्गठनले विरोध गरिरहेको हुन्छ। अब यस्तो बेलामा चाहिँ जस्तो सरको मनमा लागेको चाहिँ हाम्रै सङ्गठनको कमी कमजोरी हो कि सर, हामी त्यो राज्य निकायसम्म वान टु वान वार्ता गर्नलाई हामी सक्षम भएनौँ कि सर, यसमा चाहिँ के छ सर सरको धारणा?
हेर्नुहोस् हजुर, अब त्यो सङ्गठनको बारेमा त यति बोलिसक्नु भएको छ नवराजीले र मैले होइन, म त्यस विषयमा जान चाहन्न। सङ्गठनहरू आफ्नै फाइदाको लागि बनेका छन्, आफ्नै फाइदाको लागि अगाडि बढेका छन् होइन, घर घरमा सङ्गठन भइसकेका छन् होइन। सो म त्यसको विषयमा बोल्दिनँ होइन। अब कमजोरी हाम्रो छ कि सरकारको छ होइन, त्यसमा पनि म बढी जान चाहिनँ। तर पक्कै पनि होइन, हामीलाई स्वतः व्यवहार चाहिँ भएको छ र यसले गर्दा चाहिँ दुःख चाहिँ लागेको छ मलाई। म दुःखी चाहिँ छु यस विषयमा कि मार्केटलाई एकदमै यस्तो हिसाबले न्याक्नु चाहिँ हुँदैन थियो, यो गलत हो। यही के सबैलाई फुकाउँदाखेरि हामीलाई केहीमा त फुकाउनु पर्थ्यो, हामीलाई हाम्रो रिस्क वेटेज पनि सही गरिदिएको भए म welcome गर्थेँ कि होइन, केही त गरिदिनु पर्थ्यो यार। यसरी मिच्नु भएन कि मार्केटलाई। सब जो आउँछ यो मार्केटलाई मिच्दो रहेछ, जो आउँछ मार्केटको नेगेटिभ बोल्दो रहेछ, जो आउँछ मार्केटलाई सिद्ध्याउने कुरा गर्छ। अनि के गर्ने त हामी 65 लाख लगानीकर्ताहरू के गर्ने? र यसरी तपाईँको बिगार्न खोजिरहेछन् भने होइन, मार्केटै बन्द गरिदिँदा हुन्छ। म त बारम्बार भन्छु होइन, यदि मार्केटको होइन कसैलाई माया नै छैन र मार्केटले तपाईँहरू हामीहरू वा नेपालको इकोनोमीमा केही कन्ट्रिब्युटै गरेको छैन भने यसलाई बन्द गरिदिँदा हुन्छ। किनभने सबैलाई फसाएर के गर्नु र होइन, केही घरानाहरूलाई अगाडि बढाउने र सबैलाई फसाउने गरी काम चाहिँ हुनु भएन है।
ओके सर, अब यो प्रतीक्षा एकदम मिठो हुन्छ भन्छन् सबै सेक्टरको भनौँ न, रिस्क वेटेजदेखि लिएर अब सरहरूले पहिलादेखि नै भन्दै हुनुहुन्थ्यो ब्याङ्कको इन्ट्रेस्ट अलिकति सिङ्गल डिजिटमा हुँदा मार्केट राम्रो हुन्छ होइन, यही कुराहरू सुन्दै आइरहेको। अब प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो अब बाँकी भनेको त हाम्रो मार्केट मात्रै सुधार्न बाँकी हो सर। अब यो जुन अब लास्ट असारको यो समीक्षा या मौद्रिक नीति केही आउँदाखेरि चाहिँ अब हाम्रो मार्केटलाई पनि पोजिटिभ तरिकाले त पक्कै ल्याउनै पर्ने हो नि होइन सर अब त?
होइन, अब मार्केटमा प्रतीक्षाको फल कति प्रतीक्षा गर्ने यार, मान्छेहरू डुबिसके, कतिजना बर्बाद भइसके, अब प्रतीक्षा भन्दै भन्दा के गर्ने? सो म चाहिँ अरू सबै सेक्टरलाई नफुकाएको भए त केही छैन होइन, तर अब मात्र हामीलाई पेल्नु चाहिँ गलत हो, हामीलाई पेल्नु मात्र गलत हो, मलाई यस्तो लाग्यो। अब मलाई अलिकति दुःख लागेको छ योपल्ट, पहिलोपल्ट केही आउँदैन भनेर त थाहा थियो, तर सबैलाई फुकाउँदाखेरि हामीलाई यसरी न्याक्नु भनेको गलत हो है। त्यति चाहिँ म भन्छु एकदम खुल्लै, किनभने हामीलाई योपल्ट त एकदमै गलत सोता व्यवहार गरेका छन्।
अनि अब सरको यो अबको रणनीति के हुन्छ त सर? यो मार्केटको विषयमा जस्तो नीति नियमहरू अब ल्याउनको लागि हामीले अझै पनि आह्वान बुलन्द गर्ने कि होइन, सङ्घ सङ्गठन अब मिल्नलाई आह्वान गर्ने कि के छ सर सरको सोचाइ चाहिँ? अब सरले नै कतिपय सङ्गठन चलाइराख्नु भएको छ होइन, हामीले त्यो प्रत्यक्ष देखि पनि रहेछौँ, सरले सपोर्ट पनि गरिराख्नु भएको छ होइन। अब ती सङ्गठनलाई चाहिँ सरको के हुन्छ सर, सल्लाह सुझाव के हुन्छ सर?
होइन, केही अहिले गर्ने होइन हजुर, होइन उनीहरूले आफै गर्छन् गर्नु त होइन। सो हामी चाहिँ वेट एन्ड वाचै गरौँ, अब के गर्नु त। अब झगडा गरेर केही हुनेवाला छैन, आन्दोलन गरेर 50 जना आउँदैनन्, सो चुप्प लागेर हेर्ने हो हजुर, केही गर्न सकिँदैन। हामीमा त्यो ताकतै छैन, हामीमा त्यो एकता नै छैन कि हामीले केही गर्न सकौँ। त्यो सेल्फ रिलाइजेसन मलाई धेरै भइसक्यो, त्यसैले त म आजभोलि अगाडि जान्न। तब मान्छेहरूले भन्नु दिपेन्द्र सर आउनु पर्यो, दिपेन्द्र सर आएर के गर्छ र भन्नु, 50 जना आएर 50 जनाको नेतृत्व गरेर के हुनु र? फेरि अर्को दिन चाहिँ 50 पनि आउँदैन, नयाँ अर्कै मान्छेहरू आउँछन् होइन। सो आन्दोलन उपाय छैन। यदि आन्दोलन गर्दा 10-20 हजार मान्छे आउँछ भने मात्र आन्दोलन सक्सेस हुन सक्छ, मात्र अनि हामी अगाडि बढ्न सक्छौँ।
CSK CS।
ल सरहरू अब पालै पालो दिपेन्द्र सरलाई राख्ने भने राख्नु।
मान्छेले सपोर्ट गरेनन्, मान्छे कोही पनि आएनन् भनेर गोविन्द केसीले पनि अनसन तोडेको भन्ने कुराकानी आयो नि दिपेन्द्र दाई।
त्यही त हजुर, अब कसैले सोसाइटीमा केही चेन्जेस ल्याउनको लागि गरेर आएको छ र सबैजना त्यसको पक्षमा छ भने सबै आउनु पर्यो नि। नआएर त्यो एकजनाले खाने हो र? मैले फेरि भने आन्दोलन गर्दाखेरि दिपेन्द्र अग्रवालले मात्र पाउने हो भने त ल ठिकै छ, नआउँदा हुन्छ। दिपेन्द्र अग्रवाललाई त यो आन्दोलन भए पनि सक्सेस भए पनि फेलियर भए पनि दिपेन्द्र अग्रवाललाई त्यस्तो फरक पर्दैन। तर एज ए होल मार्केटको डेभलपमेन्टको लागि त्यो कोसे ढुङ्गा हुन्छ भनेर त्यसमा लागेको हुन्छन् होइन। तर त्यहाँ नआउँदाखेरि किन टाउको दुखाइ गर्ने जस्तो लाग्छ होइन। हाम्रो काम भइ नै रहेछ, हाम्रो काम भइ नै हाल्छ होइन। तर अब जसको लागि गरिरहेछौँ त्यही आउँदैन भने किन गर्नु? सानोमा एकजना साथीको झगडा भइरहेको थियो, म गएर त्यसमा बिच बचाउमा गएँ, मेरो झगडा हुन थाल्यो साथी र टाप त्यस्तै होइन। भनेपछि म अर्कोपल्ट थोरै जान्छु त्यहाँ, म त बेकुफ भएको जस्तो भएन। अब आन्दोलनमा जान्छौँ, अनसन गर्छन्, अनसन गर्दा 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 अचानक के कुरा मिल्छ, केही नसोधिकन अनसन नै तोडियो, केही पनि सहमति नभइकन।
दिपेन्द्र राई, अस्ति त अचम्मै भयो के, त्यो जस्तो त अहिलेसम्म देखिएको थिएन।
भन्नुहोस् नि हजुर।
अस्तिको के जुन हामी आन्दोलन यति सकारात्मक थिएँ, अब हजुरहरूले गएर पनि त्यस्तो सपोर्ट गर्नुभएको थियो। आखिर त यतिखेरै हो क्या हो, झ्याप्पै ल आन्दोलन तोडियो अरे भन्ने आउँछ बा। है, के भएको यो त साँच्चैको हो कि के भनेको भने एकछिन त बिलिभ पनि लागेन। अनि नम्रता दाइले नै हालिदिनु भयो फेरि, अनि बल्ल कन्फर्मेसन।
त्यही त, आन्दोलन गरेपछि म एउटै कुरा मान्दछु।
तपाईँहरू त्यो आन्दोलनको कुरा चल्यो भने ए ठिक छ, तपाईँहरू आन्दोलनको कुरा चल्यो भने पहिला यसो यसो मेरा केही कुराहरू सुन्न मन नलागे पनि पढ्न मन नलागे पनि पढ्नुहोस् क्या। कसो दिपेन दाई, फेरि बुढा आन्दोलन गर्ला।
होइन, मैले फेरि भने नि, आन्दोलन गरेपछि निष्कर्षमा नपुगिकन आन्दोलन कहिले तुइनु हुन्न। तर हाम्रो कुनै पनि आन्दोलन त्यो 58 बुँदे छोडेर कुनै पनि आन्दोलन सक्सेस चाहिँ भएको छैन हाम्रो मार्केटमा।
62 63को जस्तो गर्नुपर्छ है आन्दोलन गऱ्यो भने चाहिँ।
दिपेन्द्र दाई, एउटा कुरा सोध्न मन लागेको कि मलाई त्यतिखेर त्यो आन्दोलन जुन त्यो ल आन्दोलन अहिलेलाई स्थगित भनेर खास के कुराले मिलेर होइछ त नि त्यो कुरालाई नै मलाई त खास के कुराले नै फिर्ता के अरे आन्दोलन अहिलेलाई स्थगित गरेका हुन् भन्ने नै थाहा छैन कि अहिलेसम्म।
त्यो मलाई पनि थाहा भएन साथी।
दिपेन्द्र दाई,